नाबालिग किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा जाहेरी परेपछि फरार रहेका अभिनेता पल शाहलाई प्रहरीले अझै पक्राउ गर्न सकेको छैन। जिल्ला अदालत तनहुँबाट पक्राउ पुर्जी जारी भएको 24 घण्टा कटिसक्दा पनि उनी प्रहरीलाई छल्दै भागिरहेका हुन्। पल शाहलाई पक्राउ गर्न देशभरका प्रहरी कार्यालयमा सर्कुलर भइसकेको छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी विष्णुकुमार केसीले भन्नुभयो, अहिलेसम्म पक्राउ परेका छैनन्, तर चाँडै पक्राउ पर्छन्, पक्राउ गरेरै छाड्छौँ। बुधबार पल विरुद्ध नाबालिग गायिकाका बुबाले जिल्ला प्रहरी कार्यालय तनहुँमा दिउँसो करिब 12 बजेतिर जाहेरी दर्ता गराएका थिए। पीडित परिवार सुरुमा उजुरी लिएर जिल्ला प्रहरी कार्यालय कास्की पुगेको थियो, तर अन्तिमपल्ट कसुर भएको ठाउँ तनहुँ रहेको खुलेपछि कास्की प्रहरीले पीडित परिवारलाई तनहुँ पठाएको हो। तनहुँको अदालतबाट बुधबार नै पक्राउ पुर्जी जारी भएपछि काठमाडौँमा रहेका पललाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय तनहुँले महानगरीय प्रहरी परिसर काठमाडौँलाई सहयोग मागेको छ। बुधबार साँझ नै अभिनेता पल अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 को काठमाडौँ स्थित कृतिपुरमा प्रिमियर भएको थियो। पल प्रिमियरमा आउने तयारीमा थिए। त्यही बेला उनी विरुद्ध जाहेरी परेको र प्रहरीले खोज्दै गरेको खबर आयो। त्यसपछि उनी कार्यक्रममा आउन सकेनन्। अहिलेसम्म सम्पर्कविहीन छन्, फिल्म निकट स्रोतले भन्यो। प्रहरीले पलको फोन निरन्तर ट्यापिङ गरिरहेको छ। त्यही पनि उनी कहाँ छन् पत्ता लगाउन सकेको छैन। हिजो रातभर खोज्यौं तर पक्राउ गर्न सकिएन, काठमाडौँ प्रहरी स्रोतले भन्यो। एकपटक पलका म्यानेजरले एक ठाउँमा बोलाए, त्यहाँ जाँदा उनले पललाई भगाइसकेछन्। लोकेसन ट्र्याप गर्दा राजधानीमै रहेको देखाउँछ। फिल्मका हिरोलाई रियलमा भेट्न नै सकस भएपछि प्रहरीले उनको खोजीमा उनीसँग सम्पर्कमा रहेका व्यक्तिहरूसँग पनि सोधपुछ गरिरहेको छ। फरार अवस्थामै पलले बिहिबार बिहान केही गोप्य अडियोसहित आफूमाथि षड्यन्त्र भएको स्ट्याटस सार्वजनिक भएपछि खोजीमा जुटेको प्रहरी झन तनावमा परेको छ। आफूलाई साथी दुर्गेश थापा, ठुल्दाई सरोज ओली, भाइ कृष्ण जोशी र गायक सम्राट चौलागाईले षड्यन्त्र गरेर फसाएको आरोप पलले लगाएका छन्। तर उनले सार्वजनिक गरेको अडियोले उनले नाबालिगमाथि यौनजन्य गतिविधि गरेको हो भन्ने तथ्य झन प्रमाणित हुन पुग्छ। आफू विरुद्ध जाहेरी दर्ता भएपछि प्रहरीबाट भाग्दै जथाभावी रूपमा अडियो र स्ट्याटस लेख्नु उनको अर्को महाभूल हो, काठमाडौँका एक प्रहरी अधिकृतले भन्नुभयो। उनले आफ्ना फ्यानहरूको सेन्टिमेन्ट बटुल्न यस्तो गरेको देखियो, तर यो त उनले आफू विरुद्ध लागेको आरोप आफै प्रमाणित गरेको हुन् भनेका छन्। उता गायक दुर्गेश थापा आफ्नो गल्ती छल्न पलले आफूहरूमाथि आरोप लगाएको बताएका छन्। पलले धोका दिएको भन्दै एउटा नाबालिग किशोरी हाम्रो शरणमा आउँदा हामीले उनलाई सपोर्ट गरेका हौँ, त्योभन्दा अरू थप केही नियत होइन। समय आएपछि बाँकी धेरै कुरा खुल्दै जाला, उनले भने। बिहिबार बिहानै आफू विरुद्ध षड्यन्त्र भएको स्ट्याटस र अडियो सार्वजनिक गरेपछि पलले आरोप लगाएका मध्ये एक गायक सम्राट चौलागाईलाई सम्पर्क गरेका थिए। त्यतिबेला उनले सम्राटसँग फोनमा भने, मलाई बचाउनु पर्यो। पलको सम्राटसँग फोन सम्पर्क भएको देखेपछि उनलाई खोजिरहेको प्रहरी टोली दिउँसो 12 बजेतिर रातो पुल पुग्यो उनलाई भेट्न। पललाई खोज्ने क्रममा हामीले सम्राट दुर्गेश थापालाई भेटिसक्यौँ, तर अझै पललाई भेट्न सकेका छैनौँ, प्रहरी स्रोतले भन्यो। बुधबार प्रहरी कार्यालयमा पीडित किशोरीले दिएको जाहेरीमा विगत 3 महिनादेखि छोरीले काममा मन नलगाएर एकोहोरो बस्न थालेपछि त्यसको कारण खोतल्दै जाँदा अभिनेता पल शाहले देखावटी माया प्रेमको बहाना गर्दै जबरजस्ती करणी गरेको आरोप छ। पलले ती नाबालिग गायिकासँग विभिन्न गीतको सुटिङ गर्ने क्रममा पोखरा, चितवन, बागलुङ, तनहुँ समेतका स्थानमा सुटिङ सकिएपछि राति होटलमा बास बस्ने क्रममा पटक पटक जबरजस्ती करणी गर्न खोजेको आरोप पनि जाहेरीमा उल्लेख रहेको छ। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीको जाहेरी दर्ता भएको छ। 17 वर्षीय एक गायिका आफै पुगेर बुधबार जिल्ला प्रहरी कार्यालय तनहुँमा शाह विरुद्ध जाहेरी दिएकी हुन्। गण्डकी प्रदेश प्रहरीका अनुसार शाह विरुद्ध परेको जाहेरी दर्ता भई कानुनी प्रक्रियामा गएको छ। शाहमाथि बालिकालाई प्रेम सम्बन्धमा पारेर जबरजस्ती करणी गरेको आरोप लागेको हो। जिल्ला प्रहरी कार्यालय तनहुँले यसबारे औपचारिक जानकारी दिएको छैन। 17 वर्षीय ती गायिका एक महिना अघि आफूमाथि पल शाहले यौन दुर्व्यवहार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय कास्की पुगेकी थिइन्। तर कास्की प्रहरीले आफ्नो क्षेत्राधिकार नपरेको भन्दै तनहुँ प्रहरी कार्यालयमा जान सुझाव दिएपछि बीचैमा पलले गायिकालाई फकाई फुल्याई गर्ने मौका पाएको देखिन्छ। यो बीच दुवै बसेर गरेको कुराकानीको अडियो विभिन्न सामाजिक सञ्जालमा आइसकेको छ।
उक्त अडियोमा पलले आफूहरू बीच शारीरिक सम्बन्ध भएको स्वीकारेका छन्। कानून अनुसार 18 वर्षभन्दा मुनिका बालबालिकासँग सहमतिमै पनि राखिएको शारीरिक सम्बन्ध बलात्कार हो। कास्की प्रहरी प्रमुख एसपी रमेश थापाका अनुसार ती गायिका झण्डै एक महिना अघि परिवारसहित पल विरुद्ध उजुरी गर्न आएकी थिइन्। प्रहरीले त्यतिबेला सबै कुरा सुनेर बुझेर जाहेरी पनि तयार गरिसकेको थियो, तर घटना तनहुँ जिल्लामा भएकाले आफ्नो क्षेत्राधिकार नपर्ने भन्दै उतै पठायो। प्रहरीले तत्काल जाहेरी दर्ता गरी अनुसन्धान अगाडि बढाएको भए पल शाह यतिखेर प्रहरी हिरासतमा हुने थिए। आफू कहाँ महिला बालबालिकामाथि भएको बलात्कार सम्बन्धी घटना तत्काल दर्ता गरी क्षेत्राधिकार पुग्ने रहेनछ भने सम्बन्धित प्रहरी कार्यालयमा पत्राचार गरी पठाउने कानुनी व्यवस्था भएको केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी विष्णुकुमार केसीले बताउनुभयो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 7 को उपदफा 1मा आफू कहाँ आएको कसुर सम्बन्धी सूचना अर्को प्रहरी कार्यालयको क्षेत्राधिकारभित्र पर्ने रहेछ भने उतै पठाउनु पर्ने उल्लेख छ। तर सोही दफाको उपदफा 2 ले कसुर गर्ने व्यक्ति उक्सन सक्ने वा प्रमाण नष्ट गर्ने सम्भावना देखे तत्काल दर्ता गरी प्रारम्भिक अनुसन्धान समेत गरेर पठाइदिन सक्ने व्यवस्था गरेको छ। यसमा प्रहरीको पनि सामान्य लापरवाही देखिएको छ।